नमस्कार दर्शकवृन्द, म सुजन नेपाली तपाईहरुको माझ एउटा यस्तो कुरा भन्छु कि दुर्गा प्रसाइको बारेमा। दुर्गा प्रसाइले जहिले पनि आफूलाई आफूलाई मै हुँ भन्नुहुन्छ, दुई चारजना भरौटेहरू लिएर हिँड्नुहुन्छ, ठुलो कुरा गर्नुहुन्छ। अझ तपाईँ के गर्न सक्नुहुन्छ तपाईँले, ल भन्नुहोस् त। तर मलाई दुर्गा प्रसाइले गरेको कामहरू कुराहरू जति पनि पटक्कै मन पर्दैन। हो, उहाँले धेरै राम्रा राम्रा कामहरू पनि गर्नुभएको छ, धेरै दर्शक जनता स्रोतहरूलाई पनि उहाँले सहयोग गर्नुभएको छ, म मान्छु। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने आफूले आफूलाई मै हुँ भन्न थाल्नुहुन्छ क्या, किन आफूले आफूलाई मै हुँ भन्नुहुन्छ? त्यो कुरा मलाई पटक्कै मन पर्दैन दर्शकले। र अर्को कुरा उहाँले के भन्नुभएको छ भने एउटा इन्टरभ्यूमा होइन, एउटा अन्तर्वार्तामा सबै जनताहरूले मलाई जिताएर प्रधानमन्त्री बनाउनु भयो भने हरेक जनता, हरेक गरिब पिछडिया वर्गका गरिब जनताहरूलाई सरकारबाट 20 लाख ऋण मिना गरिदिन्छु। त्यस्ता कुरा गरेर हुन्छ? त्यस्तै कुरा गर्ने हो भने म आफै पनि प्रधानमन्त्री बन्छु नि। तर यस्ता कुराहरू नगर्नु होला। यस्तो कुरा गर्नुभयो भने दुर्गा प्रसाईजी तपाईँ आफै मुनि पर्नुहुन्छ। म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई चाहिँ दर्शकलाई र जनताहरूको मन जित्नको लागि राम्रो राम्रो काम गर्दै जानु होइन, राम्रो राम्रो काम गर्दै गएपछि चाहिँ मलाई यसरी भोट दिनु, मलाई जिताउनु, मलाई माथि पुऱ्याउनु भनेर नभन्नु होला। हामीले देखिसकेका छौँ हरेक मान्छेहरूलाई जितायो, माथि पुऱ्यायो, लास्टमा खम्बा उही खम्बा। त्यो भएर यस्ता कुरा नगर्नु होला भन्दै म सुजन नेपाली दुई शब्द बोल्छु। फेरि पनि यस्तै यस्तै कुरा गर्नुभयो भने चाहिँ म तपाईँको विषयमा दुई शब्द बोल्नको लागि युट्युबमा आउनै पर्ने हुन्छ। हेरी त्यो दुई चारजना भरौटेहरू पछि लगाएर फाइफुई कुरा गरेर हुनेवाला केही हुने छैन। त्यो भएको हुनाले गर्दाखेरि म एउटा संस्थाको विषयको होइन, एउटा संस्थाको विषयको चाहिँ सर्ट मुभी बनाउन लागेको छु। यो दुर्गा प्रसाइले नि अब भनौँ न एउटा चाहिँ लघुवित्तीय संस्थाको विषयमा बोल्नु भएको छ होइन, र उहाँले बोले पनि नबोले पनि लघु वित्तीय संस्थाको विषयको बारेमा उहाँले बोले पनि गरे पनि हामीलाई थाहा छ उहाँले गर्नु भएको छ संस्थाको विषयहरूको कुराहरू, र उहाँसँग अथाह पैसा पनि छ, त्यो कुरो मलाई थाहा छ। र तपाईँहरूलाई एउटा के भन्छु भने मैले एउटा लघु वित्तीय संस्थाको विषयमा चाहिँ गरिबहरूलाई अन्याय अत्याचार परेको विषयमा सर्ट मुभी बनाउन लागेको छु। त्यो सर्ट मुभी अब यही भदौकै अन्तिमतिर सुटिङ हुँदैछ, हेर्नु होला। र यो चाहिँ नि विशेष गरी मैले दुर्गा प्रसाइले यो कुरा सुन्नुहुन्छ होला भनेर मैले दुर्गा प्रसाइलाई भनेको होला, भनेको हुँ होला होइन हो। र दुर्गा प्रसाइले यो कुरालाई मनन गर्नु, विचार गर्नु होला। र तपाईँले गर्न सक्ने राम्रा राम्रा कुराहरू धेरै छ। नेपालमा भनौँ न, नेपालमा परेको अन्याय पीडित भएको मान्छेहरूलाई चाहिँ नि तपाईँले विदेशबाट झिकाउनु भएको छ, अनेक लाखौँ खर्च गर्नुभएको छ, मलाई थाहा छ। तर सहयोग गर्यो भन्दैमा चाहिँ नि मलाई प्रधानमन्त्री बनाउनु, म चाहिँ नि यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर जनताहरूलाई आश्वासन नदिनु होला। नमस्कार। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु होला।